हेटौंडा उपमहानगरपालिका 1 स्थित राप्ती खोलामा वर्षातमा मात्र होइन, हिउँदमा समेत स्थानीयवासी तुइनको सहारामा खोला वारपार गर्न बाध्य छन्। हेटौंडा 1 स्थित मैनाटारका स्थानीयलाई करिब 10 मिनेटको दूरीमा रहेको बजार पुग्न राप्तीको भेलमाथि तुइन खियाउनुको विकल्प छैन।
जन्मेदेखिबाट यो अब समस्या हामीले झेलिरहेछौँ। अब यहाँ कति पुलको पनि पहल गऱ्यौँ, अहिलेसम्म कसैले नि व्यवस्था गरेको छैन। यी तपाईँले देख्नु भइहाल्यो कसरी तानेर आउनुपर्छ। अब यहाँ कति खसेर मरेका छन्, कतिको हात काटेका छन् यो तान्दाखेरि होइन। अब यस्तै यस्तै समस्या छ। अब के गर्ने, बजारको नजिक 1-1.5 किलोमिटरको दूरीमा यस्तो छ। हेटौँडा उपमहानगरपालिकाको एउटा 1 नम्बर वडा चाहिँ यस्तो छ।
तुइनमा जानुपर्ने, तान्न पर्ने मान्छे, कति मान्छेको हात काटिन्छ, कति मान्छे अब बिजोग नै भएर आउँछ नि।
यहाँ पक्की पुल बन्ने भनिए पनि निर्माण सुरु भएको छैन। तर स्थानीय बासिन्दाले पक्की पुलको आश भने मारेका छैनन्। तुइनबाट झरेर हालसम्म 3 जनाको मृत्यु भइसकेको छ।
पक्की पुल हाल्ने भनेर कति धामो गरेर सके होइन। अब यसपालि चाहिँ अलिकति एउटा यहाँ चेकसम्म भएको छ है, अब चाहिँ केही हुन्छ कि भन्ने आश चाहिँ छ। एउटा पक्की पुल बन्यो भने राम्रो हुन्थ्यो।
हेटौंडा बजारबाट करिब 3 किलोमिटर उत्तरमा रहेको मैनाटारका स्थानीय अन्य विकल्प नहुँदा वर्षौंदेखि कुलेखानी र सामरी खोला मिसिएर बनेको राप्ती खोलाको भेल तुइनमा झुन्डिएर पार गर्न बाध्य छन्। मैनाटारसँगै जोडिएको लालझाडीमा सरकारले झोलुङ्गे पुल बने पनि अपायक भएपछि उनीहरू तुइनकै सहारा लिन बाध्य छन्।
तुइनको प्रयोग नगर्दा चाहिँ धेरै घुमाउरो पर्ने हामीलाई अब झोलुङ्गे पुलमा जानलाई, त्यस कारण सुविधाको लागि अलिक नजिक पर्ने भएर यही बाटो प्रयोग गरिरहेको छौँ। एकदम गाह्रो छ बर्खाभरिलाई बच्चा ल्याउन लानलाई, नजाने भने त हात पनि काट्छ।
तुइनबाट हेटौंडा 1 मैनाटारसँगै नकौली र लालझाडीका स्थानीयहरू यात्रा गर्छन्। विशेष गरी बिरामी, विद्यार्थी र वृद्ध वृद्धासँगै महिलाहरूलाई तुइनबाट हिँड्न बढी जोखिम छ। यस क्षेत्रका करिब 150 परिवारले तुइन प्रयोग गर्दै आएका छन्। कृष्ण सारू मगर, मकवानपुर।